A man weighing 80 kg is standing on a trolley weighing 320 kg. The trolley is resting on a frictionless horizontal rails. If the man start walking on a trolley along the horizontal rail at the speed of 1 meter per second, then after 4 seconds, his displacement relative to ground. त हेर्ने, यो ट्रली छ र यो ट्रलीमा यो पर्सन यहाँ उभिरहेछ अहिले। त इनिसियल कन्डिसन यो हो। के गर्छ यो पर्सन? यो ट्रलीमा ट्रली र यो रेल जुनमा मुभ गरिरहेको छ यो ट्रली, त्यो रेस्टमा छ, मतलब त्यो दुईटाको बिचमा फ्रिक्सन छैन हो, फ्रिक्सन जेरो छ। फ्रिक्सन के छ? जेरो छ। अब के गर्छ यो पर्सन? अगाडितिर वाक गर्न थाल्छ। भेलोसिटी कतिले? 1 metre per second. यो पर्सनको वेट दिएछ कति? 80 केजी र ट्रलीको वेट दिएछ कति? 320 केजी हो। अब हेर्ने, यो पर्सन जब अगाडितिर मुभ गर्न थाल्छ त यो पर्सनको मोमेन्टम आउँछ। इनिसियली दुइटैको मोमेन्टम के छ? जेरो छ। दुइटैको भेलोसिटी जिरो छ त मोमेन्टम के भयो? जिरो भएछ। यो अगाडितिर एक्सलरेट गर्छ, हो कि होइन? त यो सिस्टममा को को पार्टिकल? पर्सन र ट्रली। त सिस्टममा बाहिरबाट कुनै पनि फोर्स एक्ट गरेको छैन त मोमेन्टम के रहन्छ? कन्जर्भ हुन्छ, हो कि? त इनिसियल मोमेन्टम जुन हुन्छ त्यो फाइनल मोमेन्टमको बराबर हुनु पर्यो। त इनिसियली दुइटै रेस्टमा छ, त इनिसियली दुइटैको मोमेन्टम के? जेरो हो। अब फाइनल हेर्ने भनेदेखि यो पर्सनको मास ठिकै छ, म small m is equal to 80 kg भनिरहेको छु र capital M is equal to 320 kg भनिरहेको छु। त अब यो पर्सनको मोमेन्टम कति हुन्छ? यसको मास टाइम्स यसको स्पिड कति छ, भेलोसिटी, ओके, प्लस यसको मोमेन्टम, यसको मोमेन्टम होला त यसको मास कति हो टाइम्स यसको भेलोसिटी कति हो, ओके नि? त अब यो हेर्ने, यो जुन प्ल्याङ्क जुन मुभ गर्छ त प्ल्याङ्क मुभ गर्छ त प्ल्याङ्क केही भेलोसिटीले मुभ गर्छ त प्ल्याङ्कको वेट जुन मास जुन हुन्छ त्यो के हुन्छ? प्ल्याङ्कमै यो पर्सन पनि उभिरहेको छ त प्ल्याङ्कको मास जुन हुन जान्छ, एक्चुअली प्ल्याङ्क मुभ गर्छ त प्ल्याङ्कसँगै पर्सन पनि प्ल्याङ्कमा छ, हो कि होइन? त प्ल्याङ्कको जुन मोमेन्टम हुन्छ त्यो यसको मास प्लस यसको मास टाइम्स भी हुन्छ। त अब यहाँबाट भी जुन आउँछ त्यो कति आउँछ? एमयु, नेगेटिभमा capital M plus U. Negative किन आयो? किनकि यो पर्सन अगाडितिर मुभ गर्छ भनेदेखि त्यो स्पिडले त यो प्ल्याङ्क, यो ट्रली जुन छ त्यो पछाडितिर मुभ गर्छ हो। त यसको भ्यालोसिटी जुन हुन्छ यो प्ल्याङ्कको त्यो कतातिर हुन्छ? पछाडितिर, भी भ्यालोसिटीले हो। अब हेर्नु, यो हामीले निकाल्न मिल्छ, यो capital M plus small m है, स्मल एम यो निकाल्न मिल्छ। कति हो? मास 80, भ्यालोसिटी कति? 1, स्पिड 1। त यो 320, 320 प्लस 80, यो कति आउनु गयो? 80 अपन 400। त यो कति आउँछ? 1 अपन 5 के मिटर पर सेकेन्ड। त्यही हो, 1 अपन 5 meter per second. अब हेर्ने, यो डिस्प्लेसमेन्ट, यो पर्सन अगाडितिर मुभ गरिरहेछ र यो प्ल्याङ्क पछाडितिर मुभ गरिरहेछ, तर ग्राउन्डको रेफरेन्समा, के को रेफरेन्समा? ग्राउन्डको रेफरेन्समा यो पर्सनको डिस्प्लेसमेन्ट कति हुन्छ भनेर सोधिरहेछ। त यो पर्सन अगाडितिर मुभ गर्छ तर प्ल्याङ्क पछाडितिर मुभ गर्छ। म अगाडितिर मुभ गरिरहेको छु तर सर्फेस पछाडितिर मुभ गरिरहेको छु यो ट्रोली, हो कि होइन? त मेरो डिस्प्लेसमेन्ट जुन हुन्छ त्यो हेर्ने, यो पर्सनको डिस्प्लेसमेन्ट यसको रिलेटिभमा, यसको प्ल्याङ्कको रिलेटिभमा है, प्ल्याङ्कको रिलेटिभमा हेर्ने भनेदेखि डिस्प्लेसमेन्ट जुन हुन्छ, यसको डिस्प्लेसमेन्ट जुन हुन्छ त velocity of the person कति? You displacement upon time हुन्छ, डी1 भनेको छु। त यो पर्सनको जुन डिस्प्लेसमेन्ट डी1 जुन हुन्छ त्यो velocity of person into time कति? 4 सेकेन्ड पछि त कति आउनु? 4 मिटर त डिस्प्लेसमेन्ट हो। त यो पर्सन अगाडितिर डिस्प्लेस गर्छ कति? 4 मिटर। यो प्ल्याङ्कमा मुभ गर्छ यो अगाडितिर 4 मिटर, तर प्ल्याङ्क पछाडितिर मुभ गरिदिन्छ। हेर्नु, प्ल्याङ्कको पोइन्ट, इनिसियल पोइन्ट म भनेको छु, यो पोइन्ट यतातिर कति डिस्प्लेस भइरहेछ त्यो हेर्नु। त यो डी2 मान्यो डिस्प्लेस भइरहेछ, यो के थियो? डी1 हो। त डी2 डिस्प्लेस भइरहेछ त यसको प्ल्याङ्कको भेलोसिटी कति हो? डी2 अपन त्यही टाइममा। त डी2 जुन आउँछ त्यो कति हुन्छ? भी इन्टु टी। त भी कति छ? 1/5 र 4 सेकेन्डमा त कति आउने भयो? 0.8 हो। त यो 0.8। अब हेर्नु, यो पर्सन अगाडितिर योमा डिस्प्लेस भएको तर यो ट्रली पछाडितिर डिस्प्लेस भयो। त एक्चुअल डिस्प्लेसमेन्ट भन्न खोजेको ग्राउन्डको रेफरेन्समा यो पर्सनको जुन डिस्प्लेसमेन्ट हुन्छ त्यो कति हुन्छ? त यो 4 माइनस, मतलब डिस्प्लेसमेन्ट जुन हुन्छ, एक्चुअल डिस्प्लेसमेन्ट।
या displacement relative to ground, displacement relative to ground जुन हुन्छ, म डीले डिनोट गरेको छु। डिस्प्लेसमेन्ट जुन हुन्छ, कति हुन्छ? D1 minus D2। त D1 कति छ? 4। D2 कति छ? 1.0.8। त इक्वल टु कति हुन्छ? 3.2 मिटर। त्यति हो।